ओके, नमस्ते साथी हो। सो आजको भिडियोबाट चाहिँ म लोग्यारिदमको सिरिज सुरु गर्न गइरहेको छु। सो कति एपिसोडको सिरिज हुन्छ थाहा छैन, 2-3 एपिसोडको होला जस्तो लाग्छ, अथवा नेक्स्ट भिडियो नै हुनसक्छ, लास्ट एपिसोड जे पनि हुनसक्छ। सो आजको भिडियोबाट सुरुवात हुन्छ। त्यो कमेन्ट पनि आइरहेको थियो गर्नु भनेर, मैले यतिकै सोधिदिएको थिएँ भिडियोमा तपाईँलाई लोग्यारिदम सिक्नु छ भने कमेन्ट गर्नु भनेर। अब अगाडि कुनै भिडियोमा कमेन्ट आएन, यसमा पनि आशा गरेको थिएँ तर आयो, खुसी लाग्यो, ठिक छ। सो लोग्यारिदम सुरु गर्छौँ। तर सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। हेर्नु, अगर तपाईँहरूमा कसैलाई यो मेरो भिडियोहरू हेरेर होइन, यसले ल यो यसको भिडियो हेर्दाखेरि चाहिँ ल बुझिँदो रहेछ कुराहरू, यसले पढाएको चाहिँ बुझिँदो रहेछ जस्तो लाग्छ भने, अगर कसैलाई मसँग ट्युसन पढ्न इन्ट्रेस्ट छ, क्लास 11 12 जुनसुकै लेभलको होइन, 12भन्दा माथि होइन, त्यो 12भन्दा सानो जुनसुकै लेभलको 12सम्मको कसैलाई इन्ट्रेस्ट छ भने मुनि डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक र इन्स्टाको लिङ्क छ आइडीको, तपाईँ गएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई अब कुरा गरेर त्यो कन्ट्याक्टमा रहन्छु क्या, बुझ्नुभयो भएन? सो अगर तपाईँलाई इन्ट्रेस्ट छ होइन, अगर तपाईँलाई लाग्छ के अरे हो यसले पढाएको बुझिँदो रहेछ होइन, यसलाई चाहिँ अगर मैले पैसा तिरेर पढेँ भने मेरो पैसा चाहिँ खेर जाँदैन रहेछ, बुझिँदो रहेछ जस्तो लागिरहेको छ तपाईँलाई होइन, अब यत्रो भिडियो हेर्नुभयो होला, अलिअलि मेरो हेर्नु भएको भएन भने हेर्नु, आजकै भिडियो हेर्नु, अनि लाग्छ अब यसले पढाएको बुझ्दो रहेछ, ल यसले पढाएको अलिकति मेरो दिमागमा घुस्दो रहेछ, बुझिँदो रहेछ, कन्सेप्ट क्लियर हुँदो रहेछ जस्तो लाग्यो तपाईँलाई भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म पनि तपाईँसँग कन्ट्याक्टमा रहन्छु। ओके, सो यही हो, स्टार्टिङमा भनिहालेँ मैले। अब आफ्नो प्रमोसन मैले गरिसकेँ, अब सिम्पल भिडियोको टपिकतिर लाग्यो है त। सो let's go, हामी पढ्न गइरहेको छ लोग्यारिदम। लोग्यारिदम भनेको च्याप्टरको नाम हो। यो च्याप्टर अब लोग्यारिदम भनेको च्याप्टरको नाम, यो भित्र नै लग पर्छ, यो भनेको नै लग हो, लोग्यारिदम भनेको नै लग हो, बुझ्नुभयो कि भएन? अब तपाईँले अगर लोग्यारिदमको जुन फङ्सन हुन्छ त्यसलाई ग्राफमा प्लट गर्नुभयो, सुन्नु है, भने त्यो फङ्सन जुन रिप्रेजेन्टेसन हुन्छ त्यो यस्तो खालको हुन्छ, समथिङ ए को पावर यक्स, ओके, यस्तो खालको रिप्रेजेन्टेसन हुन्छ। बुझेन? मलाई थाहा छ बुझेन, किन भन्दा मैले चाहिँ तपाईँलाई गाह्रै पार्दै सुरुमा, ओके। सो यो यहाँबाट सुरुवात गर्दिनँ म धेरै बेसिकबाट जान्छु। Okay, so let's go. Okay, so एकजना म्याथमेटिसियन थिए न्याप्लियर भन्ने, न्यापियर हो क्या अरे, एकछिन है म बुकमै हेर्छु, बुकमा देखाएको थिएँ मैले कतातिर हो, न्यापियर हो, न्यापियर हो, न्यापियर, जोन न्यापियर भन्छ उनलाई हो। लग फर्स्टमा इन्भेन्ट गर्ने उनीले थिए, जोन न्यापियर। उनले पहिला सुरु लग बनायो। अब उनले किन बनायो त, अब हेर्नु है। सो म तपाईँलाई सबैभन्दा पहिला हार्ड कन्सेप्ट क्लियर बनाउँछु है, हार्डबाट सुरुवात गर्छु, हार्ड तरिकाले लोग्यारिदमको मिनिङ बताउँछु, त्यसपछि अलिकति सजिलो तरिकाले बुझ्नुहुन्छ। ओके, सो हेर्नु यहाँनिर। सो मैले तपाईँलाई एउटा कुरा लेख्छु है, यहाँ एउटा एक्सप्रेसन लेख्छु ल। 2 को पावर 3 8 हुन्छ, ओके होइन, 2 2 जा 4 2 जा 8, 8 हुन्छ, ठिक छ। भिडियो रेकर्ड भइरह है, मेरो फेरि भिडियो बिचमा अड्किन्छ क्या, रेकर्ड हुँदैन क्या कहिले काहीँ होइन। सो 2 को पावर 3 चाहिँ 8 हुन्छ, भेरी सिम्पल हो। अब हेर्नु, मैले यो कुरालाई अलिकति एक्जाजिरेट गरेर बताउँदा भनेको डिफाइन गर्दा, हरेक टर्मलाई डिफाइन गर्दा यो हुन्छ बेस, यो हुन्छ पावर, र यसलाई एकछिनलाई भ्यालु मान्नु, एन्सर अथवा भ्यालु, ल यसलाई एकछिनलाई भ्यालु मान्नु, ल ल ठिक छ। यो हुन्छ बेस, यो हुन्छ पावर र यो हुन्छ भ्यालु, हो कि होइन? तपाईँले यो पुरै एक्सप्रेसनलाई हेर्नुहुन्छ भने हामीले यो एक्सप्रेसनमा बेस र पावरलाई लेफ्ट ह्यान्ड साइडमा राखेको छौँ र भ्यालु जुन एन्सर आएको छ त्यसलाई राइट ह्यान्ड साइडमा राखेको छौँ, हो कि होइन? हेर्नु है, हेर्नु मैले के गरेको छु, यो जुन एक्सप्रेसन छ त्यसमा यो एक्सप्रेसनलाई जब लेखिरहेको थिएँ तब मैले बेस र पावरलाई लेफ्ट ह्यान्ड साइडमा राखेँ र भ्यालुलाई राइट ह्यान्ड साइडमा राखेँ हो। अब हेर्नु, मैले जब यही एक्सप्रेसनलाई अलिकति यताउति घुमाउँछु भनेको जब मैले चाहिँ भ्यालु र बेसलाई लेफ्ट ह्यान्ड साइडमा राखेर एन्सर के अरे पावरलाई चाहिँ राइट ह्यान्ड साइडमा राख्छु नि, सुन है यहाँ, जब यही एक्सप्रेसनलाई छेडखानी गरेर मैले भ्यालु र बेसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा राखेर, लेफ्ट ह्यान्ड साइडमा के थियो अघि नै पावर र बेस थियो, तर मैले पावर र बेसलाई लेफ्ट ह्यान्ड साइडमा नराखेर भ्यालु र बेसलाई लेफ्ट ह्यान्ड साइडमा राखेर पावरलाई राइट ह्यान्ड साइडमा राखेँ भने यसरी रिप्रेजेन्ट गर्नुलाई नै लग भनिन्छ। के भनिन्छ? लग। यो लग भनेको यही लोग्यारिदमको सर्ट फर्म हो। यत्रो लोग्यारिदम लेखिरहन टाइम लाग्यो भएर लग लेखिन्छ, बुझ्नुभयो कि भएन? एलओजी लोग्यारिदमको फर्स्टको तिनवटा लेटर लेखिन्छ लग।
हो, यही कुरालाई, यही कुरा सेम टु सेम यही कुरालाई हामीले यसरी भ्यालु र बेस लेफ्ट ह्यान्ड साइडमा राखेर पावरलाई राइट ह्यान्ड साइडमा राखेर रिप्रेजेन्ट गर्नु छ भने त्यसलाई नै भनिन्छ लोगारिथम रिप्रेजेन्टेसन। अब यसलाई गर्ने चाहिँ कसरी? म यसलाई पहिलो प्रश्न, म यसलाई यसरी किन रिप्रेजेन्ट गर्नु? यस्तो रिप्रेजेन्ट गरेर मैले के पाउँछु? अगर तपाईँ सोचिरहनु भएको छ भने पहिला सुरु अलिकति डाउट क्लियर गरिहाल्छु। यसरी रिप्रेजेन्ट गरेर तपाईँले पावर पाउनुहुन्छ कि? तपाईँलाई मानौँ पत्ता लगाउनु छ, अहिले त हामीलाई थाहा छ 2 को पावर 3 8 हुन्छ, तर तपाईँलाई थाहा छैन 2 को कतिको पावर चाहिँ 8 हुन्छ। हो, यही कुरा पत्ता लगाउनको लागि चाहिँ पावर राइट साइडमा राखेको हो कि। अब हेर्नु त कति सजिलो भयो नि, हामीले भ्यालु र बेसलाई युज गरेर पावर पत्ता लगाउन सक्यौँ नि त। हो, त्यही भएर पावरलाई राइट साइडमा राखिन्छ। यही हो लगको कामै, यही हो क्या, पावर पत्ता लगाउने। यो पावर पत्ता लगाउने काम लगको हो। 2 को कति पावर चाहिँ 8 हुन्छ, लगले यही क्वेसनको एन्सर दिन्छ। बुझ्नुभयो कि? 2 को कति पावर 8 हुन्छ। अब यहाँ पावर राइट साइडमा हुन्छ यक्स, ठिक छ। अब रिप्रेजेन्ट गर्न सिकाइरहेको छु। अब हेर्नु, अब लेफ्ट साइडमा चाहिँ के हुनु पर्यो त? भ्यालु र बेस, यही कुरालाई रिप्रेजेन्ट गर्दैछु है, यही कुरालाई भ्यालु र बेसलाई लेफ्ट साइडमा राख्नु पर्यो। हेर्नु है, अहिले एक्स यही कुरालाई यो अहिले बिर्सिनु, यो कुरालाई रिप्रेजेन्ट गर्दैछु। राइट साइडमा के हुनु पर्यो? पावर। पावर कुन छ यहाँ? पावर कुन छ? यो छ 3, 3लाई पावर राइट साइडमा राख्यो। भ्यालु र बेसलाई लेफ्ट ह्यान्ड साइडमा रिप्रेजेन्ट गर्नु पर्यो। कसरी गर्ने? मेरो कुरा ध्यान दिएर सुन्नु। जबसम्म हामीले भ्यालु र बेसमा रिप्रेजेन्ट गरेका थिएनौँ, यहाँसम्म गरेकै छैनौँ, तबसम्म हामीले 2 को पावर 3 यसरी डङरङ्ग लेखिदिन पायो, हो। तर जब मैले भ्यालु र बेसपट्टि रिप्रेजेन्ट गर्छु भनेर भने नि, तब मैले लोगारिथमको कन्सेप्ट युज गरिसकेँ। मैले के भने लोगारिथम भनेको नै के हो अरे? भ्यालु र बेसलाई लेफ्ट ह्यान्ड साइडमा रिप्रेजेन्ट गर्नु। भ्यालु र मैले अगर भ्यालु र बेसलाई लेफ्ट ह्यान्ड साइडमा रिप्रेजेन्ट गर्न खोज्दैछु भने लोगारिथमको कन्सेप्ट युज गर्न खोज्दैछु भनेर बुझ्दा हुन्छ। ध्यान दिएर सुन्नु ल। अगर मैले लोगारिथमको कन्सेप्ट युज गर्दैछु, मैले भ्यालु र बेसलाई लेफ्ट ह्यान्ड साइडमा कसरी रिप्रेजेन्ट गर्ने त? ध्यान दिएर सुन्नु। भ्यालु कुन हो? भ्यालु कुन हो? 8, 8। बेस कुन हो? बेस कुन हो? 2। यसरी रिप्रेजेन्ट गरेर त भएन, ऱ्यान्डम जे पाए त्यही लेखिदिएर त भएन। हो, त्यही भएर हामीले के लोगारिथमको प्रपर्टी युज गरे भएर हामीले बताउनको लागि मैले लग युज गर्दैछु, मैले चाहिँ भ्यालु र बेस लेफ्ट ह्यान्ड साइडमा राख्दैछु भन्ने कुरा बताउनको लागि नै लोगारिथम कन्सेप्ट युज गरे भएर लोगारिथमको सर्ट फर्ममा लग लेख्छौँ। लग लेखिसकेपछि अटोमेटिकली बुझिन्छ, ए अब यहाँ जे जे लेख्छ त्यो भ्यालु र बेस हो भन्ने कुरा अटोमेटिकली क्लियर हुन्छ। बुझ्नुभयो कि भएन? सो अब यसलाई लेख्ने बेला जुन भ्यालु छ त्यसलाई लग पछि अलिकति यहाँ एउटा स्पेस छोडेर 8 लेखिन्छ, यो जुन भ्यालु छ यता लेखिन्छ। बेस चाहिँ जहिले पनि मुनि हुन्छ नि, त्यही भएर यो दुइटाको अलिकति मुनिपट्टि यहाँ 2 लेखिन्छ। बुझ्नुभयो कि भएन? मैले भने यो के हो रे? लग 8 र 2। मैले के गरेँ? लेफ्ट ह्यान्ड साइडमा भ्यालु र बेसलाई रिप्रेजेन्ट गरेँ, तर भ्यालु र बेसलाई यत्तिकै 8 र 2 लेखिदिन मिल्दैन, नत्र फेरि कन्फ्युजन हुन्छ, के लेखा के लेखा हुन्छ। त्यही भएर भ्यालु र बेसलाई रिप्रेजेन्ट गर्नुको अर्थ लग प्रपर्टी लग युज गरे भनेर बुझिन्छ। लगको मिनिङै भ्यालु र बेसलाई लेफ्ट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइडमा रिप्रेजेन्ट गर्नु हो भ्यालु र बेसलाई। लग भनेको नै त्यही हो। त्यही भएर हामीले लग भनेको नै त्यही भएर लग यत्तिकै लेखिदिनुको अर्थ नै के भन्दा यहाँ 8 र 2 चाहिँ भ्यालु र बेस हो भनेर बुझ्यो। के बुझ्नु पऱ्यो? अब तपाईँले मैले अगर लेखेँ लग 100 विथ बेस 10, मैले भन्न पनि सिकाउँछु, यो 100 लेखेँ यहाँ 10 लेखेँ, यसको अर्थ के हो? यो 10 भनेको चाहिँ बेस रहेछ, यो 100 भनेको चाहिँ एन्सर रहेछ। बुझ्नुभयो कि? अनि राइट साइडमा जेसुकै एक्स छ भने यो एक्सको भ्यालु के हुन्छ त? तपाईँलाई म सल्भ गरेर सिकाउँछु। एक्सको भ्यालु 2 हुन्छ। किन 2 हुन्छ भन्दा 10 को पावर, यो एक्स के हो अरे? Power, answer power 2, 10 को पावर 2 चाहिँ 100 हो। बुझ्नुभयो भने यो स्टेप बुझ्नुभयो भने मैले बुझिसकेँ, यति त बुझ्नुभयो नि। अब हेर्नु, जब तपाईँले यसलाई हेर्नुहुन्छ यो एक्सप्रेसन, तपाईँ यसले दुईवटा क्वेसनको एन्सर दिन्छ। हेर्नु है, पहिलो कुरो हेर्नु, ध्यान दिएर सुन्नु है, एउटा क्वेसनको एन्सर दिन्छ, दोस्रो त एन्सरै हो म भन्छु। यसले एउटा क्वेसनको एन्सर दियो, के थाहा छ? 2 को पावर 3, 2 को पावर 3 कति हुन्छ? कति हुन्छ? यो क्वेसनको एन्सर दियो यो एक्सप्रेसनले, हो कि होइन? 2 को पावर 3 कति हुन्छ? यो क्वेसनको एन्सर दियो। यसले के क्वेसनको एन्सर दिन्छ थाहा छ? यसले यो एक्सप्रेसनले के क्वेसनको एन्सर दिन्छ थाहा छ? 2 को कति पावर 8 हुन्छ। ल हेर्नु है, हेर्नु है। अनि यसको एन्सर चाहिँ 2 को पावर 3 कति हुन्छ? यसको एन्सर 8 हुन्थ्यो। अनि 2 को कतिको पावर चाहिँ 8 हुन्छ? यहाँ चाहिँ पावर पत्ता लगाउनु पर्ने छ र यसको एन्सर चाहिँ के हुन्छ त? 3 हुन्छ। हो, बुझ्नुभयो भएन? पावर पत्ता लगाउने लगको काम के भन्दा 2 को पावर यक्स इक्वल टु 8 छ भने यो यक्सको भ्यालु पत्ता लगाउने नै लगको काम हो क्या। 2 को पावर कति 8 हुन्छ? 2 को पावर 2 को कति पावर 8 हुन्छ? एन्सर 3। यसको एन्सर 3, एक्सको पावर 2 को पावर 3 8 हुन्छ। हो, लग भनेको यही हो।
लगले कै क्वेसनको एन्सर दिन्छ अरे 2 को पावर कति चाहिँ 8 हुन्छ, बुझ्नुभयो कि भएन? अनि त्यसलाई रिप्रेजेन्ट कसरी गर्ने, पहिला लग लेख्ने, त्यसपछि एन्सर भ्यालु लेख्ने हैन, जुनको चाहिँ पावर पत्ता लगाउँछ, जुनको पावर चाहिँ के अरे जति त्यो नम्बरको पावर गर्दा जुन एन्सर आउँछ त्यसलाई लेख्ने, त्यसपछि मुनिपट्टि चाहिँ जुन नम्बरको पावर गर्नु छ त्यो लेख्ने अनि एन्सर लेख्ने। अब यसलाई सुन, ध्यान दिएर सुन्नु, यसलाई प्रनाउन्स गर्ने बेला हामीले भन्छौँ 2 to the power of 3 is equal to 8, okay होइन? 2 to the power of 3 is equal to 8 भन्छौँ। यसलाई मैले यो एक्सप्रेसनलाई मैले म्याथमेटिकल टर्ममा स्टेटमेन्टमा एक्सप्रेस गर्दाखेरि, यो पुरै एक्सप्रेसनलाई स्टेटमेन्टमा एक्सप्रेस गर्दाखेरि 2 to the power of 3 is 8 भन्छौँ। यसलाई स्टेटमेन्टमा एक्सप्रेस गर्दा के भन्छ थाहा छ? ध्यान दिएर सुन्नु, यो लेख्नु है, लेख्नुपर्छ नि। यसलाई स्टेटमेन्टमा एक्सप्रेस गर्दा तपाईँ भन्नुहुन्छ log 8, हेर्नु log 8 with base 2 is 3 भन्नुहुन्छ, बुझ्नुभयो? Log 8 with base 2 is equal to 3, बुझ्नुभयो भएन? तर अब यहाँ 8 2 र 3 को लागि मात्रै काम गर्यो, गरेन। अब यहाँ हेर्नु, हो यो नलेख्नु है, म लेखाउन बाँकी छ है यहाँ, हेर्नु है लग, ध्यान दिएर सुन्नु, हेर्नु है लग। अब मैले त्यहाँ 2 8, अब यहाँ त जुनसुकै नम्बर नै हुनसक्यो, मैले पो अहिले 2 को पावर 3 8 गरेर यसलाई एक्सप्रेसन तपाईँलाई बुझाउनको लागि यसलाई कन्भर्ट गरेर त जे पनि हुनसक्यो। सो मैले अहिलेलाई यहाँ यम माने, मुनिपट्टि ए माने र एन्सर जुन आउँछ त्यसलाई के माने, ल यक्स माने। सुन्नु है, यहाँ यक्स माने लग। अब यसलाई प्रनाउन्स गर्ने बेला कसरी गरिन्छ हेर्नु है, स्टेटमेन्टमा भन्ने बेला यसलाई कसरी भनिन्छ त भन्दा log m with base a is equal to x, बस यसलाई भनिन्छ लोगारिदम। मैले के गरेँ एउटा, अब यसलाई नै तपाईँले अघिनको सुरुको जुन एक्सप्रेसन थियो नि, जस्तो 2 को पावर 3 इक्वल टु 8 वाला एक्सप्रेसनलाई मैले कसरी कन्भर्ट गरेको थिएँ, यो एक्सप्रेसनमा कन्भर्ट गरेर 2 8, यहाँ 2 अनि यहाँ 3 हुन्छ नि। हो, अब उल्टो यही कुरालाई यसरी लेख्न मिल्छ भने यो कुरालाई चाहिँ कसरी लेख्न मिल्छ त सुरुमा लोगारिदम नलाउँदा क्या, लोगारिदम हटाउँदा भनेको मतलब कि यो एक्सप्रेसनमा के गरी लेखाएँ मैले, भ्यालु र बेसलाई लेफ्ट ह्यान्ड साइडमा लेखाएँ। अब मैले भ्यालु र बेसलाई होइन, मैले भ्यालु र के अरे मैले बेस र पावरलाई सँगै राखेँ, लेफ्ट ह्यान्ड साइडमा राखेँ, कसरी लेख्ने यसलाई भन्दा ए को पावर यक्स इक्वल टु यम हुन्छ, बुझ्नुभयो कि भएन? यही कुरालाई यसरी लेख्ने, ए को पावर यक्स इक्वल टु यमलाई नै मैले यसरी लेख्न मिल्छ, यम विथ बेस ए को लग इक्वल टु यक्स, बुझ्नुभयो कि भएन? सो यही हो लग भने। अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, सुन्नु है, सुन्नु एउटा क्वेसन। ल मलाई अलिकति ट्राई गर्नु है यो एन्सर दिने, म तपाईँलाई सल्भ गर्न सिकाउँछु तर अहिले ट्राई गर्नु। लग 100 होइन 100 भइसक्यो, ल 64 अझै सजिलो लिउँ है, धेरै कम्प्लिकेटेड लिँदैन अलि। 25 विथ बेस 5 कति हुन्छ? लग 25 विथ बेस 5 कति हुन्छ ल भन्नु? 2। किन 2? यसलाई मैले अर्को एक्सप्रेसनमा रिप्रेजेन्ट गरेँ, बेस र पावरको फर्ममा रिप्रेजेन्ट गर्दा 5 2लाई यता लेख्छौँ र इक्वल हो, ओहो 5 5 जा 25, बुझ्नुभयो भएन? अगर मैले तपाईँलाई सोधेँ 5 को कति पावर चाहिँ 125 हो, यो भने लगमा रिप्रेजेन्ट गरौँ पहिला, लग 125 यता लेखौँ, 5 यता लेखौँ, यक्स यता लेखौँ। यो यक्सको भ्यालु पत्ता लगाउनु नै के हो यो। अब यो चाहिँ कसरी गर्ने, म यसलाई तपाईँलाई गर्न सिकाउँछु नै, कसरी यसलाई यस्तो प्रब्लम डिल गरेर हामीले ल ठुलो नम्बर कसरी गर्ने सबै सिकाउँछु। तर अहिलेलाई चाहिँ तपाईँले बुझाउनु भएको बुझाएको छैन नि त, मैले तपाईँलाई बुझाएको छैन नि त यो कुरा कसरी डिल गर्ने, यस्तो प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुरा। त्यही भएर तपाईँलाई क्यालकुलेटरमा हालेर देखाउँछु, क्यालकुलेटरमा पनि मिल्छ हेर्नु। सो यो हो क्यालकुलेटर, फोकस, यस। यहाँ एउटा बटन छ नि लग, यो एलएन र यो लगको यो छुट्टै लग हो, म तपाईँलाई बुझाउँछु यसको मिनिङहरू। पहिला अहिले यसलाई यो एलएन थिच्नु, लग थिच्नु, लग जसमा चाहिँ यहाँ पनि एउटा बक्स छ, यहाँ पनि माथि एउटा बक्स आउनु पर्यो। अब मलाई पत्ता के लाउनु पर्ने हेर्नु त, यता यहाँ मुनिपट्टि 5 लेख्नुपर्ने र माथिपट्टि 125। सो मैले यही गर्छु, मुनिपट्टि 5 फोकस, मुनिपट्टि 5 लेख्छु, माथिपट्टि 125 लेख्छु। कति आउँदो रहेछ यसको एन्सर? म यसलाई तपाईँलाई म्याथमेटिकली सल्भ गर्नै सिकाउँछु, तर अहिलेलाई क्यालकुलेटरमा हानिरहेको छु। ल कति आयो? 3 आयो। यसको अर्थ के? यो पुरै टर्म 3 आयो भन फोकस फोकस फोकस। यो कति आयो? 3 आयो, इक्वल टु यक्स, यानि कि यक्स भ्यालु कति थियो? 3।
अहिले त क्यालकुलेटरले हान्दै डङ डङ, म तपाईँलाई यसलाई सल्भ गर्न सिकाउँछु, टेन्सन नलिनु। ओके, सो अहिले के पत्ता लाग्यो त? यक्सको भ्यालु 3 आउनुको अर्थ के भन्दा 5 को पावर 3 चाहिँ 125 हुँदो रहेछ। यसको मतलब लगले के क्वेसन एन्सर दियो भन्दा 5 को कति पावर 125 भन्ने क्वेसनको एन्सर दियो। भन्दा 5 को कति पावर 125 हुँदो रहेछ भन्दा 5 को पावर 3 चाहिँ 125 हुँदो रहेछ। बुझ्नुभयो कि भएन? अनि यसलाई प्रोनाउन्स गर्ने, यसलाई नै कसरी मैले अगर लेफ्ट ह्यान्ड साइडमा यही यो एक्सप्रेसनलाई अगर मैले लेफ्ट ह्यान्ड साइडमा भ्यालु र बेसको फर्ममा रिप्रेजेन्ट गरेँ भने यसलाई कसरी प्रोनाउन्स गर्ने स्टेटमेन्टमा भन्दा log 125 with base 5 equal to x। यो भनेको के 5 को पावर x 125 हो। यो भनेको एक्सको भ्यालु पत्ता लगाउनु भनेको के हो? 5 को पावर, त्यो एन्सर चाहिँ त्यो यहाँनिर आएको जुन एन्सर हुन्छ 5 को पावर त्यो चाहिँ 125 हो। बुझ्नुभयो कि भएन? लग यति नै हो, लगको कन्सेप्ट यही हो। ओके, सो अब हेर्नु यहाँ लग। ओके, सो 2 को पावर यक्स why equal, यो एउटा फङ्सन छ हेर्नु यहाँ, यो यस्तो फङ्सनलाई भनिन्छ एक्सपोनेन्सियल फङ्सन। बुझ्नुभयो भने यो एउटा कुरा बुझाइदिइहालेँ। यस्तो फङ्सनलाई भन्छ एक्सपोनेन्सियल फङ्सन। यसलाई पनि लगमा रिप्रेजेन्ट गर्न सकिन्छ क्या। कसरी रिप्रेजेन्ट? 2 को पावर यक्स why हो, यसलाई कसरी रिप्रेजेन्ट गर्ने? Log y with base 2 is equal to x। बुझ्नुभयो भएन? के किन यसरी रिप्रेजेन्ट गर्ने भन्दा लेफ्ट ह्यान्ड साइडमा जब लगमा रिप्रेजेन्ट गर्ने तपाईँ लेफ्ट ह्यान्ड साइडमा के चाहिन्छ? बेस र भ्यालु चाहिन्छ। भ्यालु कति आयो? Why, why base कति आयो? 2, 2 equal to x power. Simple. Okay okay, यस्तो टोटल फङ्सनलाई भनिन्छ एक्सपोनेन्सियल फङ्सन। यही एक्सपोनेन्सियल फङ्सनलाई मैले जब कन्भर्ट गरेँ यस्तो फर्ममा लगेँ, यसलाई भन्छ लोगारिथमिक फङ्सन। बुझ्नुभयो भएन? सिम्पल छ। एक्सपोनेन्सियल फङ्सनलाई लोगारिथमिक फङ्सनमा कन्भर्ट गर्न सकिन्छ। ओके ओके, बुझ्यो। अब नित्य पौडेलजी, ल मलाई बुझाउनुहोस् आखिर म कसरी log 100 with base 2, यो सिम्पल नम्बर हो, ठुलो नम्बर कसरी पत्ता लगाउन सक्छु? यस्तो इजी क्वेसन, यस्तो क्वेसनहरू कसरी डिल गर्ने? ओके, रुको जरा, सब्र करो, let's see. अब हेर्नु, हामीलाई थाहा छ क्या, हामीलाई थाहा छ यक्स इन्टु यक्स के हुन्छ? यक्स स्क्वायर हुन्छ। ओके होइन? यो के भयो? यो अल्जेब्राको प्रपर्टी हो, ठिक छ। के को प्रपर्टी? अल्जेब्राको। जुन लोग्यारिदम छ नि, लोग्यारिदम, यो च्याप्टर, यो पुरै कन्सेप्ट अल्जेब्राभित्र पर्छ। Algebra, it does not belongs to calculus. मैले तपाईँलाई क्यालकुलसको मेरो भिडियो हेर्नु भएको भने तपाईँलाई भनेको पनि छु मैले, क्यालकुलसभित्र तिनवटा ब्रान्च पर्छ, लिमिट, कन्टिन्युटी, डेरिभेटिभ र anti derivative. Limit, continuity, derivative, anti derivative, बस यही तिनवटा पर्छ क्यालकुलसभित्र। यो क्यालकुलस बाहिरको हो, तर क्यालकुलसमा पनि युज हुन्छ। यो के भने नि त क्यालकुलसमा पनि युज हुने भइसक्यो, यो क्यालकुलस हो त होइन। किन होइन भन्दा तपाईँले यक्स इन्टु यक्स यक्स स्क्वायरको लजिक क्यालकुलसमा नै युज गर्नुहुन्छ क्या, थाहा नै यो कुरा होइन। तपाईँले ल बाहिर अल्जेब्रामा चाहिँ यक्स इन्टु यक्स यक्स स्क्वायर गर्ने र क्यालकुलसको प्रब्लम गर्ने बेला चाहिँ x into x x cube गर्नुहुन्छ त हुँदैन नि। हो, एक्ज्याक्टली यही हो क्या। लोग्यारिदम पनि तपाईँले क्यालकुलसमा युज गर्नुहुन्छ, तर लोग्यारिदम क्यालकुलसको पार्ट होइन, बुझ्यो? यो अल्जेब्राको पार्ट हो। किन अल्जेब्राको पार्ट? किन भन्दा हामी अल्जेब्रिक एक्सप्रेसनहरूसँग डिल गर्छौँ, अल्जेब्रा गर्छौँ क्या, यहाँ पुरै टक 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 क्यालकुलेसन गर्छौँ। यहाँ x into x x square गरे जस्तै लोग्यारिदमको आफ्नो एउटा रुल हुन्छ। जस्तो x into x x square एल्जेब्राको एउटा रुल हो नि, त्यसै गरी लोग्यारिदमको पनि आफ्नै रुल्सहरू छन्। त्यसरी त्यही रुल्सहरू युज गरेर नै हामीले प्रब्लम्सहरू सल्भ गर्छौँ क्या, बुझ्नुभयो कि भएन? सो अब त्यही रुल्सहरू हामी पढ्छौँ केही। अब हेर्नु, त्यो रुल्सहरूलाई चाहिँ प्रपर्टिज भनिन्छ। र अब हामी पढ्न गइरहेको छौँ properties of logarithm. Properties of logarithm, यही प्रपर्टी युज गरेर हामीले क्वेसन सल्भ गर्छौँ लोग्यारिदम। ल के हो प्रपर्टी भन्ने हेर्नु है, जस्तो log 4 with base 2, यस्तो क्वेसन कसरी गर्ने? ल यो त 2 हुन्छ ए नि त, कति इजी क्वेसन, गर्ने चाहिँ कसरी त क्या, म्याथमेटिकली सल्भ कसरी गर्ने? Let's see. यस्तो क्वेसनलाई गर्ने बेला यो 4लाई मैले 2 इन्टु 2 रिप्रेजेन्ट गर्न मिल्छ नि त, विथ बेस 2 मिल्छ कि मिल्दैन? 2 इन्टु 2 4 मिल्छ, हो मिल्छ। यसलाई मैले 2 इन्टु 2 हो। अब यसलाई सल्भ गरेर एन्सर निकाल्न सकिन्छ। यस्तो यो चाहिँ सिम्पल हो, गाह्रो गाह्रो प्रब्लम छ पनि कसरी गर्ने? अब हेर्नु, जब लग हेर्नु है, म दुईवटा नम्बर मान्छु यम र यन, दुईवटा लग यम र यन भन्ने दुईवटा नम्बर मल्टिप्लाई भएर बेस जेसुकै होस् मतलब भएन, बेस यहाँ 2 छ, यहाँ 13 नै हुनसक्छ, 100 नै हुनसक्छ, जेसुकै होस्, ए एउटा बेस छ भने यसलाई मैले लेख्न मिल्छ log m with base a plus log n with base a. बुझ्नुभयो भएन? भनेपछि मैले यसलाई के लेख्न मिल्दो रहेछ? Log 2 with base 2 plus log 2 with base 2।
अब यसलाई अझै सल्भ गर्न सिक्छौँ, अहिलेलाई दिमाग नलाउनु धेरै। मैले के भने लग यम इन्टु यन भन्ने फर्ममा कुनै नम्बर छ भित्रपट्टि भने त्यसलाई मैले यसरी टुक्राउन मिल्छ। अब मेरो कुरा ध्यान दिएर सुन्नु, फर्स्ट टाइम लग पढ्ने व्यक्तिहरू, लग छ नि यो ट्रिग्नोमेट्रीको लजिक जस्तै हो। यो दुइटाबाट तपाईँले लगलाई कमन तानेर भित्रपट्टि यम प्लस यन लेख्न मिल्दैन। यो दुइटाबाट तपाईँले लगलाई कमन ताने भित्र यम प्लस यन लेखेर मिल्दैन। यो ट्रिग्नोमेट्री जस्तै हो। ट्रिग्नोमेट्रीमा तपाईँले sine theta plus cos theta छ भने तपाईँले थिटालाई कमन तानेर साइन प्लस कस लेख्न मिल्छ त? मिल्दैन नि। हो, एक्ज्याक्टली यही हो, लगलाई कमन तानेर भित्र यम प्लस यन लेख्न मिल्दैन। बुझ्नुभयो कि भएन? धेरै ठाउँमा झुकिन्छन् मान्छेहरू यो। अर्को कुरो, log a by log b छ भने तपाईँले लग र लगलाई काट्न पनि मिल्दैन। बुझ्नुभयो कि भएन? काट्न पनि मिल्दैन। ओके, बुझ्नुभयो? त्यसपछि अब के हुन्छ? ल आउँछ है, बिस्तारै बिस्तारै बुझाउँदै जान्छु ल। अहिले मलाई यति दुइटाको कुरा याद आयो, बुझाइदिएँ ल। अनि अर्को कुरो, log a into log b छ भने यसलाई लगको whole square a into b लेख्न नि मिल्दैन है फेरि। बुझ्नुभयो भने मल्टिप्लाई पनि गर्न मिल्दैन फेरि, यस्तो यस्तो खालको लजिकहरू लाउन मिल्दैन है, बुझ्नु। सो यति बुझाउनु थियो, अहिले बुझाउँदै जान्छु, टेन्सन नलिनु, बिस्तारै बिस्तारै। सो पहिलो प्रपर्टी हो। दोस्रो property, log m divide by n with base a, जेसुकै होस् ए, ठिक छ, यम डिभाइड बाई एन हुनु पर्यो। यसलाई मैले log m with base a minus log n with base a, log m with, जब यहाँ मल्टिप्लाई हुन्छ तब प्लस, जब यहाँ डिभाइड हुन्छ तब यहाँ माइनस, बस त्यति। यो याद गर्नु, यो यादै गर्नुपर्छ, अप्सन छैन। तेस्रो property, log m with base a को पावरमा यहाँ के छ, यमको पावर के? सुन है, मैले के भने यमको पावर के छ, it is not equal to log m with base a को होल पावर के। बुझ्नुभयो कि भएन? यो एउटा कुरा जहिले याद राख्नु, धेरै ठाउँमा गल्ती गर्छन् मान्छेहरूले। Log m with base a को यमको पावरमा जुन के छ नि, यो not equal to log m with base को होल पावर के। केमा भनेको कुनै पनि नम्बर भनेको लग जस्तो 2 को power 2 with base 2 suppose example is not equal to log 2 को power base 2 whole power 2, यो होइन, फरक हो दुईटा। बुझ्नुभयो कि भएन? यो दुईटा फरक हो। धेरैजना यो कुरामा झुकिन्छ नै गाइस, धेरैजना झुकिन्छ। ओके, तेस्रो प्रपर्टी लग के प्रपर्टी ए भन्नु, यसकै प्रपर्टी बाँकी छ, तर त्योभन्दा अगाडि एउटा याद आयो। Log m with base a is equal to x छ भने यसलाई मैले रिप्रेजेन्ट गर्न मिल्छ यसरी पनि। के गरेँ भन्दा यमको पावर के ए को पावर यक्स चाहिँ इक्वल टु यम हुन्छ। यो कुरा नि लेखाइदिए, बुझ्नुभयो कि भएन? यही कुरालाई यसरी रिप्रेजेन्ट गर्छ, ए को कतिको पावर चाहिँ यम, बुझ्नुभयो कि भएन? यसलाई यसरी रिप्रेजेन्ट गर्न मिल्छ। बिर्सिनु भयो भने यसो सम्झाइदिए चाहिँ यो कुरा। तेस्रो ऊ यसकै प्रपर्टी, ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु। Log m with base a यो पावर के छ भने यसलाई मैले यो केलाई अगाडि लगेर के लेखेर इन्टु यो जस्ता तस्तै लेख्न मिल्छ, यम विथ बेस ए। यो के छ नि यहाँ माथि के अगाडि जान्छ र यसरी लेख्न मिल्छ। बुझिरहनु भएको छैन? बुझिरहनु भएको छैन? ल, अगर तपाईँले पढायो बुझिरहनु भएको भने प्लिज केही कमेन्ट गरिदिनु, हामीलाई पनि यसो मोटिभेसन हुन्छ। औ मात्र लेख्यो या। ल let's go. Okay, so next property जुन छ त्यो छ एडिसन र सब्ट्र्याक्सन रिलेटेड छ, तर त्योभन्दा अगाडि एउटा होइन त्यही लेखौँ ल। भिआई के छ भन्दा लग होइन log m with base a plus minus जेसुकै होस् यहाँ प्लस होस् minus log n with base a छ भने हेर्नु है यहाँ एकछिन एकछिन यो त यही हुन्छ एकछिन, यहाँ यो C1 र C2 गर्नु थियो है मलाई, कन्सट्यान्ट, ल कन्सट्यान्ट दिनु थियो क्या मलाई दुई ए एकछिन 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 राम्रोसँग गर्नु, यो अलिकति गलत तरिकाले लेखेँ मैले, झन्डै प्रपर्टी गल्ती लेखाएको थिएँ। सो एउटा कन्सट्यान्ट C1 छ, त्यसले लग यम विथ बेस यनलाई मल्टिप्लाई गर्यो प्लस माइनस गर्यो, त्यसपछि C2 भन्ने अर्को कन्सट्यान्ट छ जसले चाहिँ केलाई लग यम विथ बेस यनलाई नै मल्टिप्लाई गर्यो। कस्तो के भने यो भन्दा 2 log 3 with base 2 मानौँ र माइनस अथवा प्लस माइनसै भनौँ यसलाई होइन, ल प्लस 3 log 3 with base 2। यस्तो कन्डिसनमा मैले यो दुइटैबाट log 3 with base 2 पुरैलाई कमन तान्न मिल्छ। के भने नि त्यो अहिले भर्खर log common तान्न मिल्दैन भने होइन हो। अब ध्यान दिएर सुन्नु ल, म के भन्छु, log m plus log n छ भने यो दुइटाबाट log common तानेर m plus n लेख्न चाहिँ मिल्दैन। तर अगर यो पुरै जस्तो यो कसरी बुझ्नु भन्दा जस्तो यहाँ साइन थिटा छ, ध्यान दिएर हेर है, ट्रिग्नोमेट्री बुझ्नु भएन भने कन्फ्युजन हुनसक्छ, तर म बुझाउँदिनँ। यो दुइटाबाट थिटा कमन तानेर साइन प्लस कस लेख्न मिल्दैन, तर यहाँ पनि साइन थिटा छ, यहाँ कस थिटा साइन थिटा छ अरे मान भने यो दुइटाबाट साइन थिटा त कमन तान्नु मिल्छ नि त, अनि भित्र के बच्छ यहाँ 1 प्लस कस थिटा बस्ने हो नि त। हो एक्ज्याक्टली यही भने मैले यो दुइटाबाट log m plus log चाहिँ कमन तान्नु मिल्दैन, तर यो पनि log m यो पनि log m छ भने दुइटैबाट log m नै चाहिँ कमन तान्नु मिल्छ क्या। पुरै टर्मलाई log मात्रै चाहिँ कमन तान्नु मिल्दैन, log m पुरै चाहिँ कमन तान्नु मिल्छ। बुझ्नुभयो कि भएन? सो अगर यो कमन तान्ने हो भने यो दुइटाबाट log 3 with base 2 लाई कमन तान्ने हो भने के बच्छ भित्रपट्टि भन्दा 2 प्लस 3 बच्छ। यो भनेको 5 log 3 with base 2 हो। 3 प्लस 2 भने 5, 5 इन्टु यो पुरै टर्मलाई मल्टिप्लाई। फेरि अर्को कुरा हेर्नु ध्यान दिएर सुन्नु है, log 3 with base 2 into 5, यो भनेको फेरि 5 र 3 लाई मल्टिप्लाई गर्ने होइन, यो भनेको 15 with base 2 होइन, बुझ्नुभयो भएन? यो फेरि 5 ले यो 3 लाई मल्टिप्लाई गर्न मिल्दैन। हेर्नु है, यस्तो रुल्सहरू तपाईँ अलिकति याद गर्दै जानु है, फेरि बिर्सिनुहुन्छ प्रब्लम सल्भ गर्ने बेला है। हुन त प्रब्लम सल्भ गर्न सबै आउँछ है। सो भनेपछि यसलाई मैले के लेख्न मिल्छ त भन्दा यो दुइटैबाट log m with base n लाई कमन तानेर भित्रपट्टि c1 plus minus जेसुकै होस् c2 यस्तो लेख्न मिल्छ। कति बेला जब यो पनि m यो पनि n यो पनि n यो पनि n हुन्छ, बुझ्नुभयो भएन? यो हो। अर्को प्रपर्टी जुन छ त्यो VII मा छ, log m with base m, दुइटै बेस सेम छ, यसको एन्सर के आउँछ भन्दा हेर्नु है, ध्यान दिएर सुन्नु, 2 with base 2, यो जब जस्तै एक्जाम्पल 3 with base 3, 100 with 100 base जेसुकै हुन्छ, यसको एन्सर के आउँछ? यो भनेको के भन्छ 2 को कतिको पावर चाहिँ 2 हो, 2 को कतिको पावर चाहिँ 2 हो ल भन्नु त, 2 को पावर कति चाहिँ 2 हुन्छ भन्दा 1, 2 को पावर 1 2, यसको एन्सर 1 आउँछ। तपाईँ जुनसुकै नम्बर लिनु क्या, यहाँ 2 को यहाँ log 100 with base 100 लिनु न, 100 को कतिको पावर चाहिँ 100 हुन्छ भन्दा 1, यसको एन्सर 1। देयरफोर तपाईँ जुनसुकै नम्बर लिनु, अगर बेस पनि सेम छ भ्यालु पनि सेम छ भने यसको एन्सर 1 आउँछ। Log m with base m is equal to m के अरे 1, बुझ्नुभयो भएन? यो प्रपर्टी छ एउटा। त्यसपछि अर्को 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 एकैछिन है गाइस, के छ अर्को भन, 0 0 0 0 0 वाला छ होइन, ल ल ल अब तपाईँलाई एउटा कुरा बुझाउन पाइन्छ है मैले कुन log 1 with base anything is equal to 0। किन? किन भन्दा ए को पावर कति चाहिँ 1 हुन्छ भन्दा ए को पावर 0 1 हुन्छ भनेपछि जुनसुकै नम्बर होस् त्यसको पावर कति अगर 0 भइरहेको छ, यसको अर्थ ए जुनसुकै नम्बर होस् त्यसको पावर चाहिँ 1 भइरहेको छ भने त्यो पावर 0 हुनुपर्छ, नत्र हुँदैन। अब यहाँ एउटा कुराहरू बुझाउनु छ है तपाईँलाई म, सुन्नु। नोट के नोट भन्दा for log m with base n, m should not be equal to 0। पहिलो m को भ्यालु 0 हुन मिल्दैन, किन मिल्दैन? Log 0 with base 2, यो भने के 2 को कतिको पावर चाहिँ 0 हुन्छ, 2 को कतिको पावर 0 हुन्छ ल भन्नु त, 2 को जुनसुकै पावर लिनु त्यो 0 कहिले पनि भन्दैन कि, कहिले पनि भन्दैन। 2 को जुनसुकै पावर लिनु त्यो 0 कहिले पनि हुँदैन, त्यही भएर यो अनडिफाइन्ड हुन्छ फर्स्ट थिङ। दोस्रो, n should not be equal to 1, किन हुँदैन भन्दा log 1 with base जेसुकै 100, ल 1 को कतिको पावर चाहिँ 100 हुन्छ, तपाईँ 1 को जुनसुकै पावर लिनु त्यो 100 हुँदै हुँदैन, बुझ्नुभयो? त्यही भएर यो पनि अनडिफाइन्ड हो। यसको अर्थ के? यसको अर्थ के? एकछिन है, एक्ज्याक्टली यही हो दुइटा, m should not be equal to 0, n should not be equal to 1, finish. अनि फेरि अर्को कुरो, m and n they both should be greater than 0, बुझ्नुभयो? किन? किनभने log -1 -1 के भने ल 1 एक एक गर्छौँ, 1 को कति पावर चाहिँ -1 रे ल, impossible, not does not exist, finish. ठिक छ। अर्को 100 सपोज -10, -10 को कति पावर चाहिँ 100 ले, ए यो चाहिँ एक्जिस्ट गर्न सक्छ फेरि कहिले काहीँ, हेर्नु है। किन भन्दा -10 को होल पावर 2 कति हुन्छ? 100, 10 10 100 -100 हो। ल यो चाहिँ हुनसक्छ है, कहिले काहीँ एक्जिस्ट गर्दो रहेछ ल। तर यहाँ चाहिँ ए र बी चाहिँ मैले पढाए अनुसार चाहिँ ए र बी दुइटै ठुलो हुन्छ। I mean यो यम र यम दुइटै ठुलो हुनुपर्छ है जिरोभन्दा, कहिले काहीँ एक्जिस्टै गर्छ। ओके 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 ठिकै छ ल। सो यति बुझ्नु, यम र n should be greater than 0, नत्र चाहिँ एन्सर छेडखानी हुन थाल्छ। ओके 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 बुझ्यो होइन त, बुझ्यो होइन त अब। ओके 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 अरू केही प्रपर्टी छ? अरू केही प्रपर्टी छ त? एकछिन है म हेर्छु यहाँ। ए छ छ छ छ छ छ, let's go let's go let's go. ल भिआई है, यहाँ छ भिआइएक्स है, आइएक्स ए को वेट वेट वेट, जस्तो तपाईँले यक्स भन्ने एउटा नम्बरलाई चाहिँ जुनसुकै नम्बर होस्, यम भन्ने एउटा नम्बर छ, त्यसलाई चाहिँ तपाईँले कसरी लेख्न मिल्छ जहिले पनि एकैछिन है एकैछिन है, ए को power log m with base a यो लेख्न मिल्छ। थाहा छ त? यम भन्ने नम्बरलाई एक स्टेप माथि लगेर पावरमा लान यसरी लगेर कुनै यो ए भनेको कुनै नम्बर हुन्छ भनेको मतलब जस्तो तपाईँले 100 भन्ने नम्बरलाई कसरी लेख्न मिल्छ थाहा छ? यहाँ ए भन्ने जुनसुकै नम्बर 1 करोड इन्फिनिटी, इन्फिनिटी होइन, एउटा राम्रो जिरो जिरो चाहिँ लेख्न मिल्दैन, जिरोको पावर फेरि जिरो कुनै गलत आयो भने समस्या हुन्छ। जुनसुकै नम्बर क्या यहाँ 10 को पावर अथवा 3 को power log 100 with base 3 लेख्न मिल्छ क्या, बुझ्नु? जुनसुकै नम्बर लेख्न पायो, तर यहाँ जे लेख्नुहुन्छ यहाँ पनि बेसमा पनि त्यही लेख्नु पऱ्यो। 100 भयो यम भन्ने नम्बरलाई यहाँ यममा लगेर यहाँ ए ए यसरी बनाएर लेख्न मिल्छ। यो अर्को प्रपर्टी हो, कहिले काहीँ युज हुन्छ, यो कहिले काहीँ युज हुन्छ। अर्को पनि एउटा प्रपर्टी छ याद आयो, यक्स लग बी विथ बेस एलाई चाहिँ log b divide by log a लेख्न मिल्छ। बुझ्नुभयो कि भएन? ओके, भनेपछि यहाँ चाहिँ के भन्दा यो एनिथिङ यन भनेको के हो यो भन्दा log 3 with base 2 छ भने यसलाई मैले log 3 divide by log 2 लेख्न मिल्छ, मिल्छ। यहाँ के हुनुपर्छ बेसमा जुनसुकै नम्बर हुन सक्यो, यहाँ 100 हुन सक्यो, 10 हुन सक्यो, ई हुन सक्यो, आई त हुनु मिलेन, ई हुन सक्यो, पाई हुन सक्यो, जुनसुकै हुन सक्यो, बस एउटै हुनु पर्यो। बुझ्नुभयो भएन? सो अर्को प्रपर्टी यो हो यन यन है। ओके, अर्को केही प्रपर्टी छ? अर्को प्रपर्टी ए यो युज त हुँदैन, बस यति हो। ए धेरै धेरै युज नहुने प्रपर्टी लेखाएर काम छैन है, धेरै प्रपर्टिजहरू छन् गाइज अरू पनि होइन, तर युज नहुने प्रपर्टी लेखाएर कामै छैन क्या। फेरि युज त हुन्छ नि, I mean 11 क्लासको लेभलमा युज हुँदैन, 12 क्लासको पनि लेभलमा यति नै युज, यो बाहेकको युज हुँदैन। होइन एकैछिन मलाई फेरि हेर्नु नथिङ यन नभन्नु ल, यहाँ सी भन्नु ल, एउटा कुनै कन्सट्यान्ट जुनसुकै नम्बर ल, बुकमा नि सी नै लेख, ठिक छ। ओके, सो अर्को यक्स I, यो अर्को बाहिर गयो फेरि एउटै भन्नु ठान्नु यक्स I, तर ठिकै छ। यमको power log a with base b यस्तो टर्म, यसलाई मैले छ नि ए को power log m with base b लेख्न मिल्छ। बुझ्नुभयो कि भएन? मैले यो यम र एलाई स्वाप गरिदिन मिल्छ क्या, सिम्पल। यो पनि एउटा प्रपर्टी छ, ठिक छ। अनि यहाँ अगाडि टी छ भने यहाँ पनि टी हुन्छ ल, केही फरक परेन। अथवा यसलाई नै यसरी भन्नु, अर यमको power t log a with base b छ भने यसलाई मैले ए को power t log m with base b लेख्न मिल्छ। बुझ्नुभयो भएन? टी छ भने जुनसुकै नम्बर होस् नै अगाडि मल्टिप्लाई गरेर राखेँ। अनि अर्को प्रपर्टी छैन, यति हो ल। सो तपाईँ के गर्नु भन्दा यति प्रपर्टी याद गर्नु, यति प्रपर्टी याद गरिसकेपछि तपाईँले लोग्यारिजमको प्रब्लम्सहरू डिल गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा हामी प्रब्लम्सहरू डिल गर्छौँ, तर यो भिडियोको काम सकेको छैन। म तपाईँलाई अब यति कुरा याद गर्ने होइन, अर्को पनि एउटा कुरा छ याद गर्ने। पहिला यसलाई स्क्रिनसट लिनु, सार्नु, जेसुकै गर्नु। Okay, I'm wrong, let's go. Okay, problems deal गर्नुभन्दा अगाडि म तपाईँलाई केही कुरा सिकाउन चाहन्छु। हेर्नु, मैले लिमिट च्याप्टर पढाउने बेला पनि लिमिटको प्रब्लम्सहरू डिल गर्ने प्रोसेस सिकाएको थिएँ, अल्जेब्रिक प्रब्लम्सहरू। त्यसै गरी जुन लगको प्रब्लमहरू छ त्यसलाई पनि डिल गर्ने एउटा पर्टिकुलर तरिका छैन, तर प्रोसेस, तर अलिअलि केही केही दिमाग लगाउन चाहिँ सक्यो। Process to deal log problems. First step, can we you check भनौँ न ल, check if we can use Direct property. पहिलाको जस्तै अहिले पनि भन्छु हेर्नु, मैले जब प्रपर्टीहरू लेखाउँछु नि त्यसपछि तपाईँले आफ्नो कपीमा सारिरहनु भएको भने दुई चार लाइन छोडिदिनु ल। जसले गर्दा मैले यो प्रपर्टी त मैले आफै दिमाग लगाएर ल आफूले जति प्रब्लम्सहरू डिल गरेको छु दिनैभरमा लगको त्यो सबै दिमाग लगाएर के के गर्न सकिँदो रहेछ, पहिलो स्टेपमा के गर्न सकिँदो यस्तो हुन्छ भनेर दिमाग आफै क्रिएट गरेको प्रोसेस हो नि त यो त होइन। हो त्यही भएर दुई चार लाइन छोडिदिनु, केही मिस भएको पनि हुनसक्छ नि त मबाट होइन। त्यही भएर दुई चार लाइन छोड्नु, केही गरी मलाई अर्को भिडियोहरूसम्म याद आइदियो भने त्यसमा टक्क थप्न सकिलो क्या तपाईँलाई, बुझ्नुभयो भएन। सो नेक्स्ट, सो ए पहिला यो बुझौँ, check if you can use a direct property. यो भने के, यो भने के, यो भने के, जस्तो यस्तो खालको फर्ममा छ 2 रे 2 इन्टु 3। यो हेर्ने बित्तिकै एउटा प्रपर्टी युज गर्न मिल्छ कि मिल्दैन डाइरेक्टली थाहा हुन्छ कि। यो भनेको log 2 plus log 3 लेख्न मिल्छ यसलाई, 3 यो बेस 2 यो बेस 2, अनि log 2 with base 2 base यो दुइटा, यो भनेको log कस्तो मार्कर हो यार, यो अर्को मार्कर ल्याउँछु केही देखेन। यो भनेको log m with base m के हुन्छ त्यसले भने 1 हुन्छ, त्यही भएर log 2 with base 2 1 हुन्छ, 1 plus log 3 with base 2, answer यही हुन्छ। यस्तोमा एन्सर छोड्न पाएँ, बुझ्नुभयो भने log 3 with base 2 plus 1 is the answer. Okay okay okay, ल यसरी हो भनेको डाइरेक्ट प्रपर्टी युज हुनसक्छ भनेर दिमागमा आउनु। कहिलेकाहीँ डाइरेक्टली क्वेसनमा प्रपर्टी नै डङडङ्ग युज गर्दै भनेर दिन सक्छ, अथवा रियल लाइफमा डिल गर्ने बेला पनि डाइरेक्टली प्रपर्टी युज गर्नुपर्ने हुनसक्छ, बुझ्नुभयो भएन। अर्को ट्राई मेकिङ बेस सेम, यो भने के, अगर कतैतिर log 3 with base 2 सकेसम्म छ र यतातिर log 4 with base 3 छ, दुईटा फरक छ नि बेस, दुईटा फरक भएको भए ए यो कुरा भन्न बाँकी थियो है, ठिकै छ। यो मार्कर वाइयर कस्तो यार इङ्कहरू सब सके। ओके यहाँबाट पनि मार्कर ल हेरौँ हेर्ने, जस्तो मैले तपाईँलाई एउटा कुरा सिकाएको के मार्कर सबै इङ्क 4 3 जस्तो log के अरे 3 with base 2, ए के भने मैले यहाँ हेर्नु, यहाँ हेर्नु log 3 into 4 छ है, ध्यान दिएर हेर्नु है, with base 2 something log 3 with base 2 plus log 4 with base 2 गर्नुहुन्छ, यसलाई नै यता जान पनि मिल्छ। तर हेर्नु है मैले भनेपछि यसबाट यता जानु छ भने मैले यसलाई यस्तो लेख्नु मिल्छ, log 3 into 4 लेख्न मिल्छ, यसलाई मिल्दैन। किन मिल्दैन? यो फर्मुला यो प्रपर्टी कति बेला युज गर्नु मिल्छ, जब बेस एउटै छ दुइटाको, यसको त 3 छ यसको त 2 छ नि, त्यही भएर यो प्रपर्टी यहाँ युज गर्न मिल्दैन। त्यही भएर यस्तो कन्डिसनमा चाहिँ अगर सकिन्छ भने बेसलाई सेम बनाउन खोज्ने, यसको प्रब्लम्सहरू डिल गर्छौँ हामी, बुझ्नुभयो भएन। सो अगर यहाँ त सकिँदैन होइन, तर अगर यो क्वेसनमा सकिँदैन के अरे बनाउन, तर क्वेसनहरू आउँछन्, सकेसम्म यो बेस चाहिँ सेम बनाउन खोज्ने, जसले गर्दा प्रपर्टी युज गर्न सजिलो होस्। सब जति प्रपर्टी ल्याएँ नि त्यो सबैको ध्यान दिएर हेर्नु है। मैले अगर यहाँनिर log a with base b m with base a होइन प्लस log माइनस log भनौँ न n with base a छ भने यो दुइटा ए भएको भए दुइटै एउटै भएको बेला मात्रै log m by n लेख्न मिल्छ क्या, बुझ्नुभयो भने यो प्रपर्टी ध्यान दिएर हेर्नु है, नझुकिनु फेरि। ओके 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 बुझ्यो बुझ्यो नि त। ट्राई मेकिङ बेस सेम, यो भनेको के पोइन्टहरू आउँछ धेरै ठाउँमा जब चाहिँ गर्न सकिँदैन जस्तो देखिन्छ, तर सकेसम्म अगर हुन्छ भने के गर्ने, बेसलाई सेम बनाउन खोज्ने, ठिक छ। ल त्यसपछि थर्ड स्टेप, यो ठ्याक्कै स्टेप बाई स्टेपै गर्नुपर्छ भने होइन, जुन स्टेप मन लाग्छ गरिदिनु राख्नु होइन। ट्राई मेकिङ, ट्राई होइन यसमा भने कन्भर्टिङ the problem, कस्तो मार्कर यहाँ यो मलाई इरिटेट लगाइसक्यो। ल ठिकै छ। प्रब्लम टु the point, अरे यो मार्कर थैत टु the point छोडिदिने यार गाइस, आज एडजस्ट गर्नु है। Where property can be used, property can be use, यो भनेको के, एउटा इक्जाम्पल दिएर बुझाउँछु। यो चाहिँ एउटा इक्जाम्पल दिएको, जस्तो समथिङ एउटा क्वेसन छ अरे मानौँ, हेर्नु है ध्यान दिएर सुन्नु, log 12 with base 2 छ अरे सपोज, ठिक छ। अब यो क्वेसनको एन्सर दिन्छ, 2 को कतिको पावर चाहिँ 12 हुन्छ, यो क्वेसनको एन्सर 2 को कतिको पावर 12 हुन्छ पत्ता लगाउन सकियो त? हो, अब हेर्नु कसरी गर्ने, हेर्नु है। पहिला log लेख्ने, यो 12 लाई मैले ब्रेक, मैले के यो लास्ट स्टेप है, converting problem to first step के, check if you can use direct property, केही गर्न मिल्छ मिल्दैन। ट्राई मेकिङ बेस सेम, यसमा त केही टेन्सन, त्यो यो स्टेप यहाँ युज गर्न मिल्ने अवस्था नै छैन।
बेस सेम गर्नु पऱ्यो, केही टेन्सन छैन। Third step, converting problem to the point where property can be use. अब त्यो पोइन्टमा जानु छ जब प्रपर्टी युज गर्नु मिल्छ। भनेपछि यो 12लाई मैले 4 इन्टु 3 लेख्नु मिल्छ, मिल्छ। बेस 2 त जस्ताको तस्तै छ हो। अब फेरि स्टेपमा 1मा जाने, check if we can use direct property. Yes, if you we can use log m into n वाला प्रपर्टी छ नि विथ बेस ए, यसलाई के लेख्नु मिल्छ? Log 4 with base 2 आएको plus log 3 with base 2 लेख्नु मिल्छ, मिल्छ। अब 4 विथ बेस 2 के हुन्छ? 2 को कतिको पावर चाहिँ 4 हुन्छ भन्छ 2, भनेपछि 2 4 विथ बेस 2 2 हुन्छ, 2 को कतिको पावर 4 भन्दा 2 plus log 3 with base 2। के गरेर यो ल भन्नु, यो log 4 with यो त एन्सर आउँदैन नि त। 2 को कतिको पावर 3, क्यालकुलेटरमा हान्नु यो पोइन्टमा एन्सर आउँछ। अब त्यो पोइन्टमा लेखिरहनु पर्दैन, डङडङ्ग यतिकै छोडिदिने। Log 3 with base 2 plus 2 is the answer for log 12 with base 2। यस्तो लेख्नु मिल्छ किन मिल्दैन? तपाईँले क्वेसन कतिचोटि अल्जेब्रा पनि क्वेसन सल्भ गर्दाखेरि 3 √2 एन्सर आउँदैन हो, एक्ज्याक्टली त्यही त, अथवा 3 √2 प्लस 1 एन्सर आउँदैन हो, एक्ज्याक्टली यो 1 भनेको 2 भयो, अनि यो भनेको यो √2 अलिकति इरेसनल टाइपको नम्बर आयो, अरू केही होइन। बुझ्नुभयो कि भएन? यस्तो एन्सर आउँछ, रङ होइन। ओके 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 यो 4 विथ बेस 2 के भयो? यो यसलाई कसरी रिप्रेजेन्ट गरेर 2 को कतिको पावर चाहिँ 4 हो भनेको के नि, यो 2 को कतिको पावर 4 भन्दा 2 को पावर 2 4, त्यही भएर एन्सर 2 हो क्या, बुझ्नुभयो भएन? सो यसरी चाहिँ हामीले प्रपर्टीहरू पनि डिल गर्न सक्छौँ। बस अब मलाई जहाँसम्म अहिले थाहा भएको छ यही तिनवटा हो। तपाईँ के गर्नु भन्दा यसलाई राम्रो याद गर्नु, यो प्रपर्टीहरू, यो स्टेपहरू, त्यसपछि नेक्स्ट भिडियोबाट हामीले के गर्छौँ, क्वेसन्सहरू डिल गर्न थाल्छौँ। ओके ओके सो अब एउटा लास्ट कुरा म बुझाउँछु भिडियोको, त्यसपछि सक्यो भिडियो। अब ध्यान दिएर सुन्नु म के भन्छु। ल जुन लग छ, लग, यो लगलाई अझै छोटाएर यल र यन मात्रै लेख्न सकिन्छ। बुझ्नुभयो भने यल र यन, यो यल र यन भनेको नै लग हो। मैले लग 100 विथ बेस 10 लेख्नु नै के हो? लग ए ln 100 with base 10 लेख्नु, कुरा त्यही हो। यो लगलाई नै एलएन भन्न नि मिल्छ, कुरा त्यही हो, सिम्पल छ, एउटै मिनिङ हो। भनेपछि के मैले लग यम विथ बेस ए लाई ln m with base a लेख्न मिल्छ? मिल्छ। बुझ्नुभयो भएन? एउटै कुरो हो। अब मेरो कुरा ध्यान दिएर सुन्नु, रियल लाइफमा पनि र म्याथमेटिक्समा प्रब्लम डिल गर्ने बेलामा धेरै ठाउँहरूमा के ध्यान दिएर सुन्नु, log anything with base 10 आइपुग्छ धेरै नै ठाउँहरूमा। बुझ्नुभयो भएन? त्यही भएर जसरी म्याथमेटिक्समा प्रब्लम डिल गर्ने बेला धेरै ठाउँमा 3.1415 डट इन्फिनिटी डिजिट आ भएर यो पुरै डिजिटलाई पाई भन्ने भेरिएबलमा स्टोर गरिदिएर पाई भनेर युज गरियो नि एक्ज्याक्टली। अब के गरियो भन्दा लोग्यारिजममा पनि धेरै ठाउँमा क्या, धेरै ठाउँमा बेस 10 भएको क्वेसन धेरै आउने भए भएर यस्तो खालको log anything with base 10 यसलाई डाइरेक्टली लग ए लेखिन थाल्यो। यहाँ मुनिपट्टि बेस नलेख्नुको अर्थ के हो भन्दा मुनिपट्टि 10 छ। बुझ्नुभयो कि भएन? अगर मैले तपाईँलाई लग 100 कति भनेर सोधेँ, मुनि बेसमा केही पनि छैन, यसको अर्थ मुनि बेसमा 10 छ, अटोमेटिकली बुझ्नुपर्छ। बुझ्नुभयो कि भएन? धेरै ठाउँमा है लग 100 विथ बेसमा केही पनि छैन भने अटोमेटिक तपाईँले बुझ्नुपर्छ यहाँ 10 छ, अनि यसको एन्सर 2 आउँछ, किन 10 को पावर 200 हुन्छ। बुझ्नुभयो कि भएन? अगर यहाँ केही पनि छैन भने बेसमा 10 मान्नु। अब म्याथमेटिसियनहरूले अघि 3.1414लाई नाम दिए नि पाई भनेर, त्यसै गरी यसलाई पनि उनीहरूले नाम दिए, यसलाई उनीहरूले नाम दिए, केलाई नाम दिए? Log anything with base 10 हुन्छ नि, यसलाई उनीहरूले म्याथमेटिसियनहरूले नाम दिए कमन लग। धेरै कमन छ क्या यो कमन लग, के नाम दिए? कमन लग। असाध्यै कमन छ नि त यो म्याथमेटिक्स, धेरै ठाउँमा आउने भएर कमन लग भने भनेको मतलब कि मैले लग 100 1000 लेखेँ अथवा 2 लेखेँ, 2 मात्रै लेखेँ, यसको अर्थ मुनि बेसमा के छ? 10 छ, अटोमेटिकली बुझ्नुहुन्छ, यहाँ नलेखे पनि बुझ्नुपर्छ। बुझ्नुभयो भएन? अब फेरि सुन्नु, अगर मैले ln a with base 10 लेखेँ भने यो पनि कमन लगै हुन्छ, कुरा त्यही हो। तर अब ट्विस्ट छ, हेर्नु, ट्विस्ट छ म्याथमेटिक्समा धेरै ठाउँमा क्या ओइलर्स कन्सट्यान्ट आइपुग्छ। ओइलर्स कन्सट्यान्टको बारेमा ओहो यार कस्तो मिक्सनेस भयो है, मैले लिमिटको भिडियो एक्सप्लेन गर्ने बेला ओइलर्स कन्सट्यान्ट बताएको बुझाएको थिएँ, अब फेरि यो भिडियोमा ओइलर्स कन्सट्यान्ट बुझाउनुपर्छ जस्तो छ। ओके यसो गर्नु गाइस, तपाईँलाई ओइलर्स कन्सट्यान्ट थाहा छ, यसो गरौँ है, अब हुन त थाहा छ, थाहा छैन कुरा होइन, ओइलर्स कन्सट्यान्ट जुन एक्सपोनेन्सियल इक्वेसन छ नि त्यसको बारेमा एउटा छुट्टै भिडियो बन्न सक्छ है।
जे होस् अहिले बुझ्नु एउटा ई भन्ने एउटा, जसरी पाई भन्ने एउटा भेराएबल छ नि, त्यसै कारण एउटा ई भन्ने एउटा भेराएबल छ जसभित्र चाहिँ 2.71 डट डट कुन इन्फिनिटीवटा डिजिट स्टोर भएको छ। ई भन्ने एउटा भेराएबल, यसलाई भन्छ ओइलर्स कन्सट्यान्ट, ठिक छ। ओइलर्स कन्सट्यान्ट, युलर्स कन्सट्यान्ट पनि भन्छ भन्न चाहिँ मान्छेहरूले, तर कुरा त्यही हो। ओके, हुन चाहिँ एक्चुअल प्रोनाउन्सिएसन चाहिँ ओइलर्सै हो है, त्यो युट्युबभरि जताततै पनि तपाईँ ओइलर्स कन्सट्यान्टै सुन्नुहुन्छ क्या। ओइलर्स कन्सट्यान्ट, ओइलर भन्ने एकजना म्याथमेटिसियनले पत्ता लगाएको पनि भन्छन्, अनि कतिले चाहिँ यो ई भन्ने जुन भेराएबल छ नि त्यसलाई चाहिँ ग्रिक सिभिलाइजेसनमा ओइलरै भन्छन् क्या, त्यही भएर पनि भन्छन् होइन। सो ठिकै छ, त्यसको होस् हामीलाई अहिले बुझ्ने एउटा ई भन्ने एउटा भेराएबल जसभित्र नम्बर स्टोर छ, यो असाध्यै नै के यो ई भन्ने नम्बर छ नि, यो चाहिँ असाध्यै नै फिजिक्समा पनि युज हुन्छ, केमिस्ट्रीमा पनि युज हुन्छ, त्यसपछि म्याथमेटिक्समा त अति नै युज हुन्छ होइन। अति नेचुरल छ यो ई भन्ने नम्बर, असाध्यै नेचुरल, असाध्यै आइरहने, असाध्यै धेरै देख्न थाल्ने छ, बुझ्नुभयो भएन? सो अब यसलाई कमन लग भने भएर हेर्नु है, एलएन सुन्नु, ध्यान दिएर सुन्नु ल, म के भन्छु, अथवा लग अथवा एलएन, ल एलएन छ नि, ln anything with base e छ नि, यो धेरै ठाउँमा आउने भएको भएर क्या, यो धेरै ठाउँमा आउँछ, बुझ्नुभयो कि भएन? त्यही भएर यसलाई म्याथमेटिसियनहरूले बोलाउन थाले नेचुरल लग। दुइटालाई कमन लग बोलाएर त भएन नि, त्यही भएर यसलाई भन्छ नेचुरल लग, बुझ्नुभयो कि भएन? अब अगर मैले एलएन ए मात्रै लेखेँ, लग ए मात्रै लेखेँ भने चाहिँ मुनि बेस 10 छ, एलएन ए मात्रै लेखेँ भने यहाँ अटोमेटिकली बुझ्नुपर्छ यहाँ बेस ई छ, बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? सो के भन्दाखेरि अगर मैले लग ए मात्रै लेखेँ भने अटोमेटिकली बुझ्नुपर्छ यो बेस 10 हो, र मैले एलएन ए मात्रै लेखेँ भने अटोमेटिकली बुझ्नुपर्छ यहाँ बेस ई हो, बुझ्नुभयो कि भएन? मैले यस्तो पनि लेख्न मिल्छ, log anything with base e लेखेँ भने चाहिँ केही फरक परेन, यो त छुट्टै भयो कुरा, यो कमन लग होइन। अनि एलएन यो नेचुरल लग पऱ्यो, योलाई नेचुरल लग भन्नु पनि मिल्छ, बुझ्नुभयो नि? अनि ln a with base 10 लेख्यो भने यो कमन लग भन्न मिल्छ। कुरा के मैले भन्नु खोजेँ भन्दा अगर एलएनमा मैले ए मात्रै लेखेँ, बेसमा केही छैन भने यो ई हुन्छ बेसमा, र लगमा यदि ए लेखेँ यहाँ बेसमा केही पनि छैन भने यहाँ 10 हुन्छ बेसमा, बुझ्नुभयो कि भएन? अब एउटा कुरा सोध्छु है त म, हेर है, अब एउटा कुरा सोध्छु, natural log a with base e is natural log, okay okay, असाध्यै धेरै आउँछ है यो। अनि ln e with base 10, sorry ln 100 with base 10 चाहिँ 2 नै हुन्छ, र log e with base e दुइटै सेम छ, त्यही भएर यो 1 हुन्छ। कुरा त्यही हो, यसरी लेख्न पनि पायो, यहाँ ई लेखेर यहाँ 10 लेख्न पनि पायो, पाउन त पायो क्या, तर मैले भन्न के खोजेँ भन्दा अगर लग ए लेखेर यहाँ केही पनि लेखेको छैन भने यो कमन लग हो भनेर बुझ्नुपर्छ, र यदि एलएन लेखेर यहाँ ए लेखेर यहाँ केही पनि लेखेको छैन भने यो नेचुरल लग हो भनेर बुझ्नुपर्छ अटोमेटिकली, बुझ्नुभयो? म्याथमेटिक्समा यसरी युज हुन्छ। So this was all the basics about log. Tomorrow हामी, टुमोरो भन्छ नेक्स्ट भिडियोमा हामी के गर्छौँ भन्दा लगको केही प्रश्नहरू डिल गर्छौँ, केही कम्प्लिकेटेड केही इजी क्वेसन्सहरूबाट सुरुवात गर्छौँ, डिल गर्छौँ। अगर तपाईँले आजको भिडियोमा कुनै कन्फ्युजन छ कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा क्लियर गराउँछु म। सो लोगारिदम सिरिज सुरु भएको, नेक्स्ट भिडियो अथवा नेक्स्ट भिडियोमा हामी लोगारिदम पनि सकाउँछौँ। सो अगर तपाईँलाई कुनै कन्फ्युजन कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा डिल गर्छौँ। तपाईँले बुझिरहनु भएको जस्तो लाग्छ मलाई, आशा छ। सो यही छ आजको भिडियो। मैले भनिसकेँ सुरुमा कसैलाई इन्ट्रेस्ट छ ट्युसन पढ्न भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुक र इन्स्टाको लिङ्क डिस्क्रिप्सनमा छ। सो यही छ आजको भिडियो। नमस्कार, जय नेपाल।